हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। अनि हजुरलाई मेरो न्यु डे न्यू ब्लगमा स्वागत छ। आज चाहिँ म काम परेर इटहरीतिर जाँदैछु साथीहरू। अनि म र मम्मी जाँदैछौँ। मम्मी चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ अलिकति पछाडि घरमा चाबी साबी लाएर हिँडेको नि त, त्यही भएर अलिक पछाडि छु। म के गर्न गएको इटहरी हेर्दै गर्नु होला, कहाँ जाँदो रहेछु, के के गर्दो रहेछु भनेर है। यो बाटो चाहिँ काले पिच हुँदैछ, पिच। अचेल त गोर्खा डिपार्टमेन्ट पनि कस्तो पुरानो देखिन्छ कि, त्यही त अहिले कस्तो पुरानो देखिन्छ। ओए के गर्छ न, यत्रो प्या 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 गरिरहेछ। इटहरीको गोलो चोक अस्ति आगो लागेको थियो। इटहरीको घाम कति चर्को छ। खोइ
के निन्द्रा
हामी चाहिँ यहाँ मासु लिन आउँदैछौँ, मासु।
लाग्दैन।
सानो बोसो लगाइदिनु, बोसो लगाइदिएर बोसो लानु अब सानो।
यो त कालो कालो नै छ नि, यिनीहरू चाहिँ अलिक रातोबाट छ,
रातो होइन कालो, पुरै कालो।
कालैबाट ठिक छ,
कालो छ।
गियरमा हो। अनि यो चाहिँ के हो त? यो पनि त कालै त हो नि होइन, गियर बाली होइन त्यो साइकलहरू?
गियरवाला हो त।
त्यही त भनेको त,
यो पनि गियरवाला हो, यो पनि गियरवाला हो। कति वर्षको नानीको लागि? कि ठुलो कि 11 वर्षले मजाले कुदाउँछ।
11 वर्षको लागि।
सिट चाहिँ घट्छ होइन, सिट पुरै डाउन हुन्छ।
हजुर।
यसको प्राइस चाहिँ कति होला?
यो तपाईँको 13,000को हो, यो 16,000।
आमामा, यिनीहरू पनि गियर बाले साइकल नै होइन त, यो पनि हो नि।
14,000।
हिजो
रातो र कालो,
यहीँबाट लगाउनु पर्छ भान्जाले।
यहीँबाट
रातो र कालो कलरको, यसैमा रातो र कालो कलरको 14,000,
रातो र कालो हो र त्यो भाइले लगेको।
14,000मा
राम्रो छ, मलाई चाहिँ यो राम्रो लाग्यो, योभन्दा चाहिँ अलिक। हामी पनि कुदाउन सक्छौँ नि, हामीलाई पनि कुदाउन हुन्छ नि,
यो धेरै हेभी हुन्छ। हजुर मजाले ठुलै मान्छेले कुदाउने त हो, ठुलैले बच्चाले सबले कुदाउने हो।
तर सक्छ र त्यसले कुदाउन?
त्यही त, अब हामी त कहाँ जानु यस्तो साइकलमा।
स्ट्यान्ड
यस्तो क्या, यहाँ सुन्नु नि, यो सिट अलिक धेरै पछाडि छ नि त, त्यही भएर के।
योभन्दा हल्का सानो चाहियो भने सानो पनि छ,
हामी चाहिँ यहाँ साइकल हेर्दैछौँ भाइको लागि, कुन्नेलाई सरप्राइज भरे स्कुलबाट घरमा आउँदाखेरि होइन।
योभन्दा सानो यत्रो हुन्छ।
यो चाहिँ योभन्दा सानो
24को हो यो, यो चाहिँ 26को।
त्यसलाई ठिकै हुन्छ होला हौ त्यो साइकल।
कुन यो?
यत्रो लगेर पनि के गर्नु, त्यसलाई भइहाल्छ।
यत्रो लाँदा पनि हुन्छ 24।
कति 11 वर्षको 16-17सम्म कुदाउँछ, त्यसले त साइकल के हो।
यो त ठुलैले पनि कुदाउनु मिल्छ, सिट बढाउने ह्यान्डल बढाएर ठुलैले पनि कुदाउनु मिल्छ।
त्यही त, त्यही त, यत्रो साइकल लगिदिएर अनि कुदाउनु पनि सक्दैन, त्यही लगिदिँदा ठिक हुन्छ होला।
लुकाउँदैछ लुकाउँदैछ।
यही साइकल लगिदिने भयौँ हामीले चाहिँ।
दिँदैछु।
तर यो पनि कलर त राम्रो लाग्यो हौ मलाई त, के भन्नु,
साइकल अलिकति ल्याउनु, त्यो साइकल अलिकति ल्याएर सताउनु नि।
अहिले ल्याइहाल्नुहुन्छ नि।
एकैछिन ल देखाउँदैछु।
सबै थोक कसिदिनु है अलिक मजाले।
त्यो ल्याइदियो भन रे, एक पिस ल्याङ।
साइकलको गोदाम।
मलाई प्याडी हालेर भगाइदिनु भनेको।
अनि साथीहरू म चाहिँ इटहरीबाट आइसकेँ। के गर्न गएको रहेछु त मैले देखिहाल्नु होला होइन। अनि अस्तिदेखिको छोराले साइकल साइकल भनिरहेको थियो कि, त्यही भएर आज चाहिँ साइकल किन्नलाई गएको थिएँ। अनि साइकल ल्याइदिएँ। अब भरे त्यसको रियाक्सन हेर्नुपर्छ स्कुलबाट आइसकेपछि कस्तो गर्दो रहेछ त्यसले। सरप्राइज हो क्या, सरप्राइज नभनिकन गएको नि त हामी। अनि साइकल गोर्खा डिपार्टमेन्ट पछाडि गएको थियौँ, खोज्दा खोज्दा थाहा थिएन गियर वाले साइकल अरे फेरि। अनि गियर वाले साइकल ल्याइदिएको छ। कस्तो महँगो रहेछ क्या फेरि गियर वाले साइकल चाहिँ। म चाहिँ अहिले यहाँ बारीमा आएर गफ गर्दैछु क्या साथीहरू। राम अघि कस्तो चर्को घाम लागेको थियो, अहिले चाहिँ पानी पर्ला जस्तै, फेरि पानी आउँछ होला। आउँदैछ मेरो छोरा चाहिँ, पानी पर्दैछ।
ए कभर पो हो।
पानी भाइलाई घरमा गिफ्ट छ।
साइकल लगाइदिनु हो। साइकल दियो। कुन कलर हो?
यो छिटो छिटो लुगा फेर्ने अनि अनबक्सिङ गर्ने होइन।
Golden colour.
कहाँ छ हौ गोल्डन कलर? ब्ल्याक कलरको हुन्छ छ। त्यो जे पाइ त्यो धेरै चलाउनु हुँदैन, त्यो गियर पनि नि धेर हाल्नु हुँदैन अरे, त्यत्तिकै कुदाउने हो। यो धेर थिचिराख्नु हुँदैन अरे, बिग्रिन्छ छिटो।
मेरोमा रहेछ यो।
त्यस्तैमै चलाउने हो त अनि स्कुल जाँदा ओर्दा।
दुईटा झिक्नु एउटा हरायो भने काम लाग्छ।
किन झिक्नु? यो चाबी फ्रिजमा पनि काम दिन्छ।
ए यो अगाडिको भयो
अब पानी परिहाल्यो, कुदाउनु पाउँदैन।
होमवर्क गरेर
कस्तो लाग्यो साइकल?
राम्रो।
उता हेरेर भन्ने हो राम्रो लाग्यो भनेर। कसले ल्याइदिएको साइकल?
कसले लाग्यो? आमाले।
मजा आउँछ कुदाउन। खै म पनि कुदाउँछु एकचोटि। एक लट यति नै।
एकदम बच्चा बच्चा जस्तै देखिँदैछ 10 क्लासमा बस्ने।
हजुर। हाम्रोमा पनि वाइफाई जोडेको सिजी नेट। टिभीमा।
अहिले फेरि मोबाइल छ।
टाढै होइन, उतैसम्म। हाम्रो बाटो चाहिँ यहाँ पिच हुँदैछ है साथीहरू, पिच। पहिले आधी बाँकी थियो, अहिले आधी बाटोसम्म आइसक्यो पिच चाहिँ, अब यता पनि हुन्छ। हाम्रो घर अगाडि चाहिँ कहिले हुन्छ हौ यस्तो बाटो? कस्तो राम्रो देखियो,
आँखै देख्दैन त। ल के गर्दैछ ल
तपाईँलाई देखाएको।
ल
भ्लग बनाएको भ्लग अब तपाईँलाई सबैले हेर्छ।
ल आएर।
सनसेट पनि
कता विदेश पनि पठाइदिनु।
कस्तो राम्रो आइरहेछ क्या। हामी चाहिँ यहाँ रोड हेर्न आएको नि त, रोड बनेको।
घरमा विकास भएको।
जे होस् हाम्रो बाटो चाहिँ विकास हुँदैछ है। यो गाडी घर अगाडि रोड बन्दा कस्तो लागेको छ त आन्टी?
मलाई त खुसी लागेको छ।
हाम्रोतिर कहिले भन्ने त?
बन्छ अर्को साल, आशा राखौँ।
अब 2-4 वर्ष पछाडि
आया, हाम्रोतिर कहिले हो यस्तो फिलिलिलिली कता हो?
ढाट छ, ढाट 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 हो क्या यो चाहिँ।
हस् हस्,
जब हिँड्नु क्या नयाँ पिचमा हिँड्न बित्तिकै भन्नु अरे।
त्यही त, हाम्रोतिर कहिले आउने हो?
हाम्रोतिर अब 4 वर्ष पछाडि आउँछ कौशिला।
राम राम राम। यो बाटो कहिले बन्छ त साथीहरू? यो चाहिँ हाम्रो घर जाने बाटो हो कि कहिले हो कहिले होइन?
बन्न एक दिन आशा राख। भोलि बिहान मर्निङ वाक यहीबाट हिँड्छु होला म। अघि बिहान उँधो गयो।
लु के विकास हुँदैछ त हाम्रोतिर सीता आन्टी?
हाम्रोमा चाहिँ घनश्याम दाई आउनुहुन्थ्यो इन्टरभ्यू लिन, कौशिला आइरहेछिन् है अहिले चाहिँ।
टोलमा चाहिँ एकदम राम्रो पिच भइरहेछ,
अब पिच भइरहेछ, हामी एकदम घनश्याम दाई कहाँ जानु?
खोइ त घनश्याम दाई कहाँ जानुभयो त?
ह्याप्पी छौँ।
गोपाल दाजुसँग इन्टरभ्यू ल्याऊ।
लु अङ्कल, तपाईँको त झर्ने घरै अगाडि कस्तो लागेको छ बाटो?
धेरै राम्रो, धेरै राम्रो। यहाँ भनेको विकास भएको छ, धेरै राम्रो छ। अब 8-9 वर्ष पछाडि अगाडि चाहिँ गर्ने भनेको थियो, अहिले आएर चाहिँ 8 वर्षपछि हुँदैछ, भइसक्यो
अर्को साल यता विकास होस्।
हाम्रोतिर पनि होस् भन्नु न, अनि हाम्रोतिर पनि होस् भन्नु न।
भनौँ न अब है। अब यता पनि अब अर्को साल चाहिँ भइहाल्छ, केही छैन, 1-2 वर्षभित्रमा भइहाल्छ। चिन्ता न।
ठिकै छ त्यो पनि होइन। साथीहरू देखिहाल्नुभयो हाम्रो घरतिर बाटोतिर गाउँतिर कस्तो विकसित हुँदैछ त होइन, रोड बन्दैछ। अब हाम्रो घर छेउछेउ आउन पनि लाग्छ होला 2-4 वर्ष चाहिँ। हजुर हजुर, कहाँ उल्टो सुल्टो हो भन, किन चाहियो तिमीहरूलाई? अनि म चाहिँ हिजो भ्लग इन गरिनँ नि त, त्यही भएर आज पनि कन्टिन्यू गर्दैछु। हिजो चाहिँ म इटरी गएको थिएँ, देखिहाल्नुभयो होला, साइकल ल्याइदिएँ छोरालाई। अहिले चाहिँ यहाँ रोड बनाएको हेर्न आएको थिएँ क्या, हाम्रो गाउँमा के बन्दैछ भाइ?
लोट
रोड भन्न,
लोट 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 होइन, लोट होइन, लोट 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 ओइ लोट भन्नु रोट त्यही त लोट त भन्नु, रोट होइन, लोट लोट त भने नि।
लोड भन्छ, लोड लोड। अनि त्यही भएर म चाहिँ अहिले यसो बाटो बनाएको हेर्न आइरहेको थिएँ क्या, पिच बन्दैछ। यो चाहिँ हाम्रो घरतिरको बाटो, हाम्रो घरतिर चाहिँ यस्तो छ क्या। अनि अलिकति 2 सेकेन्डको बाटोमा चाहिँ हाम्रो पिच बन्दैछ यता उता, जस विकसित हुन्छ, रमाइलो पनि मजा पनि, गर्मीमा यसो डुल्नलाई हावा खान, अनि सारा साइकल कुदाउन पनि होइन भाइ।
किन भन्दै त आइन्दाइ छ, आइन्दाइ आइन्दाइ डुल्नु जाँदा साइकलमा अघि नै।
ए आयन दाइ थाहा छैन कता जानुभयो। अनि हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। अनि साथीहरू हाम्रो चाहिँ घरमा आज नेट पनि जोडेको क्या, हाम्रोमा नेट थिएन, त्यही भएर नेट पनि जोडेको। अब पहिलेदेखि नै थिएन भन्नाले पनि हाम्रो मूल घरमा थियो, अनि मूल घरमा थियो, अनि मूल घरकै चलाउँथ्यौँ हामी चाहिँ, मूल घरकै चलाउँथ्यौँ। अनि वास्तै थिएन, चाहिएकै थिएन। अब अहिले चाहिँ होस् न त भनेर अनि टिभीमै जोडेको क्या हामीले चाहिँ, टिभीमा अनि मोबाइलहरूको लागि पनि भनेर जोडेको। कस्तो हुन्छ सिजीको नेट जोडेको, नयाँ आएको अरे साथीहरू, अब कस्तो के हुन्छ भनिदिनु होला है त, राम्रो चल्छ कि चल्दैन, कतिको चल्छ। अनि आज चाहिँ साथीहरू अब साँझ परिसक्यो, म चाहिँ खाना बनाउनु पर्ने हुन्छ। खानामा चाहिँ आज के बनाउँछु त हेर्दै गर्नु होला। अनि साथीहरू म चाहिँ थुक्पा बनाउन आँटेको, यस्तो खालको थुक्पा छ, पुग्दैन भनेर घरमा अब खानाकै साटो हो नि त बेलुका। अनि यो पनि ल्याएको छु एउटा। अनि चाहिँ कुखुराको मासु अनि सोयाबिन, मतलब मस्यौरा भन्छौँ हामी, अब हजुरहरू के भन्नुहुन्छ होइन, सोयाबिन, मस्यौरा, न्युटोला। अनि आज चाहिँ थुक्पाको झोल खाने। यहाँ चाहिँ मैले थुक्पा उसिन्नलाई पानी बसाएको छु। अनि अब मेरो थुक्पा चाहिँ पकाउनु पर्ने हुन्छ। अनि साथीहरू, म चाहिँ अहिले थुक्पा बनाउँदैछु होइन। अब मेरो चाहिँ भिडियो धेरै लामो लामो हुँदैन क्या, अब दिनभरि कहीँ पनि जानु पर्दैन होइन, काम पनि केही हुँदैन, के गरेको भिडियो देखाउनु हजुरहरूलाई। अनि अब कहिलेकाहीँ हिँडिन्छ, त्यो हिँड्दाखेरि अब बनाइन्छ। त्यही पनि हिजो अब आइयो साइकल लिएर आएपछि मलाई फेरि कस्तो टाउको दुख्यो क्या, टाउको दुखेपछि मैले भ्लग पनि कन्टिन्यू गरिनँ, त्यही भएर चाहिँ आज कन्टिन्यू गर्दैछु। अब आज पनि धेरै लामो त हुँदैन भिडियो, अब छोटो छोटै हुन्छ। अहिले चाहिँ म अब खानासाना बनाउँदैछु। खाना भन्नाले पनि आज खानाको साटो हामी थुक्पा नै खाने हो, देखिहाल्नुभयो म थुक्पा बनाउन आँटेको। थुक्पा सुक्पा खाने अब भरे अब बेलुका अचेल चाहिँ अब जस चाँडै नै खाइन्छ, चाँडै सुतिन्छ क्या, किन भन्दाखेरि नानी बिहानको ट्युसन जान्छ नि त छोरा, त्यही भएर छिट्टै सुताउनु पर्ने हुन्छ। ढिलो सुत्यो भने त फेरि बिहान उठ्नै मान्दैन, त्यही भएर छिटो सुताउने, छिटो खाने, छिटो सुत्ने, छिटो उठ्ने होइन। अहिले पहिलेको जस्तो त्यति साह्रो गर्मी पनि छैन क्या साथीहरू, बेलुका बेलुका जे शीतलै हुन्छ, पानी परिरहेछ, मौसम चाहिँ राम्रै छ, कुलकुलै छ, त्यही भएर। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ त हजुरहरूलाई हेरिदिँदै गर्नुहोला, अनि कमी कमजोरीहरू पनि भनिदिँदै गर्नुहोला। अहिले चाहिँ म साथीहरू अब थुक्पा पकाउनतिर लाग्छु है। खै हौ थुक्पा यहाँ छ, यहाँ रस छ, तर रस पुगेन अरे, हाल्नु न, म भिडियो गर्दैछु। अनि यहाँ मेरो घरमा खाने मान्छेहरू, पाहुनाहरू सानो ठुलो। हेलो गाइज, हामी थुक्पा खाँदैछु। खै भनेको
खान आउनु।
ए
मासु मस्यौराको झोल बनाएको, मासु कहाँबाट ल्याउनु होइन भाइ?
होइन, छैन, मैले त भेटिनँ।
मस्यौराको झोल पो हो त भाइ,
मासु हाल्नु पर्छ।
कसले मासुको चोक्टा धेरै ठुलो छ।
हो।
म मैले हाल्नु निकाल्नु।
मासुको चोक्टा होइन।
अनि साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ, भाँडाकुँडाहरू पनि सबै मोलिसकेँ। खाना भन्नाले आज चाहिँ थुक्पा खाएको हामीले, अनि थुक्पा पनि खाइसकेँ, सबैजनाले पनि खाइसक्यो। अनि अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ, अनि त्यही भएर म चाहिँ अब भिडियो एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यतिकै भन्दै म भिडियो एन्ड गर्न चाहन्छु। Bye bye.